र आज आइतबारको दिन, हिजो सङ्गम, प्रवेश भाइ, अमित जोजो, मनोचाकहरू चाहिँ यहीँ बस्नुभएको थियो। बिचरा बाँस काटेर लिएर आउँदैछ मनिष, लोकेश दा, वरुण आगु, सञ्जय जोजो अगाडि पनि हुनुहुन्छ, उमेश पुसै है, यहाँ देख्न सक्नुहुन्छ। र आज यहाँबाट एसएससी ग्रुपबाट पनि हामीलाई श्रमदानको निम्ति चाहिँ न्युर बालासन एसएससी ग्रुपबाट पनि श्रमदानको निम्ति चाहिँ आइदिनु भएको छ है। र अगाडि के कसो हुन्छ यसो हजुरहरूलाई पनि देखाउँदै जाने र काम चलिरहेछ। र नमस्ते सेवारो फ्याफुल्ला सम्पूर्णमा स्वागत गर्न चाहे। अनि दुःख हुँदैछ र यो खालि मसिनो हटहरू पनि हामी बनाउँदैछौँ, देखाउनु चाहे।
फिजियो गऱ्यो, मेरा पनि जान्छु, तेरो पनि मलाई खान्छु होइन।
यो खालि मसिनो हट जग्गा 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 बनाउनु हामी।
के केटाहरूलाई पठाइदिनु भइहाल्छ नि होइन, घरमा खाँदा पनि भयो नि त खानेहरू त।
अनि यहाँनिर अब टुरिज्मको लागि पनि यसो के कसो हुन्छ भनेर चाहिँ पहिला चाहिँ हामी अलिकति ट्राई गरिहेरेको नि के कसो देख्दो रहेछ जग्गामा भन्ने कुरो होइन लोकेश दा। अनि भनिदिनुहोस् केही अब आजको ब्लगमा पनि टुरिज्मलाई पनि फोकस गर्नु पऱ्यो नि त है।
हजुर हजुर, सबैलाई हार्दिक नमस्कार। हामी एनबिआरइपिसीको थ्रुबाट है यो अब हामी लागि परेको छौँ। अब आज त एकदमै खुसीको कुरै, पुरा टन्नै आउनुभएको छ है। हाम्रो गाउँको दिदीबहिनीहरू समाज समाजबाट आउनुभएको छ है। अब मिलेर गर्दैछौँ। आज त एकदम खुसीको कुरो म र हामीले चाहिँ अब यो इको टुरिज्मको र साथै हाम्रो त भिजन चाहिँ त्यही हो, इको टुरिज्म, यहाँ टुरिस्टहरू बोलाउने, यसलाई अब हाइलाइटमा ल्याउने। यो बालासन बगर भन्ने कुरो पनि एउटा यस्तो जग्गा छ भन्ने चाहिँ हाइलाइटमा not only the local region or nationally, internationally हामीलाई हाइलाइट गर्ने चाहिँ हामी
टुरिस्ट सँगसँगै तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, भिजिट गरिदिनुहोस्, किनकि हामी एकअर्काले नै सपोर्ट गर्नु पऱ्यो नि त है।
त्यो सोचेको छु है। तपाईँहरू पनि आइदिनुहोस् है। Everyone is welcome, हामी यहीँ हुनेछौँ।
हजुर।
हस् न।
अन्त आगो वरुण आगो बिचरा।
ल है,
अनि है आगो अब काम गर्दै जाँदाखेरि
सबै सबै काम गर्दै जाँदा चोटपटक लाग्ला, भुल होला, माफी चाहन्छु हामी है। सबैलाई आइदिनुहोस्, यसरी नै खटिदिनुहोस्, हाम्रो लक्ष्य पुरा गरौँ पुलको। सबैलाई नमस्ते, नमस्कार, नमस्कार, नमस्कार।
हाम्रो आगोहरू अनि यहाँनिर आङ्गीहरू पनि आउनु भएको छ, म देखाउन चाहेँ हजुरहरूलाई। अनि अहिले केही उहाँहरू पनि कुराकानी गर्नेछु। अनि जे जे आज काम हुन्छ त्यो क्लिप, सानसानो क्लिपहरू पनि हजुरहरूमा साझा गर्नेछु है त। हुन्छ, आज लगभग बालासन क्षेत्रको उन्नति प्रगतिको लागि कदम चलाएको हामीले 1 महिना 21 दिन हुँदैछ है। र धेरैजनाको साथ, माया, आशीर्वादहरू पनि हामीले पाइरहेको छौँ। देश विदेशबाट पनि हामीलाई सहयोग गर्ने हुने सम्पूर्णप्रति आभार व्यक्त पनि गर्न चाहन्छु। अनि सम्पूर्णलाई जानकारीमा राख्न चाहन्छु, एनबिआरपिसीको यो पहल एउटा क्षेत्र बनाउने, आफ्नो ठाउँ आफै बनाऊ भन्ने एउटा अभियानमा हामी जोडेको छौँ भनेदेखिलाई आज यो हाम्रो अभियानमा न्युर बालासन क्षेत्रबाट हाम्रो लामा गाउँ अनि बिच गाउँ नै भन्नुपर्छ होला मैले है। आमा समाज हुनुहुन्छ, आमा समाजबाट आङ्गीहरू, बहिनी, हाम्रो मामहरू यहाँ आइदिनु भएको छ र सम्पूर्णलाई हामी कमिटीको पक्षबाट नै एकदमै धेरै आभार व्यक्त गर्न पनि चाहन्छु। Thank you so much है, हजुरहरूलाई एकदमै धेरै धन्यवाद। अनि यो क्षेत्रलाई कसरी हुन्छ, के गरेर हुन्छ, यो ओझलमा परेको स्थितिबाट निकाल्नुमा यसरी हातेमालो गरिदिनु भएकोमा हामी एकदमै मनैबाट धेरै धेरै फेरि पनि एकचोटि म धन्यवादै भन्न चाहन्छु। किनभनेदेखिलाई यो सङ्घर्ष एनबिआरपिसी जो कमिटी बनेको छ, कमिटीको मात्रै नभएर सम्पूर्ण हाम्रो क्षेत्रवासीको नै सङ्घर्ष हो है। पुल साथसाथै जो हामीले गाउँठाउँमा बसेर पनि धेरै कुरोको एउटा असुविधाहरू हामीलाई छ भनेदेखिलाई आजको यो दिन हामी भुल्नु पनि सक्दिनौँ र धेरै मनोबल बढेको छ। हिजो अस्ति त हामी अस्ति आउने जति बेला सबै एउटै अनुहार हेरिरहनु पर्ने अलिकति मनमा पनि कस्तो पनि लाग्दै थियो है। र यसरी हजुरहरूले जोडिदिनु भएकोमा अझ धेरै खुसी पनि लागेको छ है। अनि आङ्गीहरूबाट पनि केही राखिदिनुहोस् न हजुरहरूको।
अब म चाहिँ के भन्न चाहन्छु भने है, अब यो जुन चाहिँ अब यहाँ दर्शन नानीहरूले है यो जुन काम यहाँ आँटेर गर्नुभएको छ यो बगरसम्म है, भुइँमाथि हाम्रो गाउँको बालासन यहाँ बिच गाउँ ए बालासनदेखि नै यहाँ बगरसम्म ल्याइपुऱ्याएको छ है। यसमा हामी सबैजना नै खुसी हुनुपर्छ है। यसमा चाहिँ अब सबैले हातमा हात काँधमा काँध मिलाएर चाहिँ सब एक भएर यो बाटोलाई चाहिँ कसरी अघि बढाउनु है, त्यस्तो सबैको सहमति चाहिँ चाहियो। आज हामी चाहिँ बालासन बिच गाउँ साथै आमा समाज र यता आनिला सङ्घ लामा गाउँबाट है बिच गाउँबाट सबै हामी आनीहरू आएर अलिकति अब धेर त के होइन, हामी अलिअलि सकाउ पकाउहरू गरिदियो है। अब र पनि अब फेरि नेक्स्ट टाइमतिर पनि हामी भ्याएदेखि अब हामी आउनेछौँ है। र अब सबैजना चाहिँ अब यो कुरो लिएर चाहिँ अघि आइदिने भन्ने है हामी सबैबाट निवेदन टक्राउन चाहन्छु म यति भन्दै।
हुन्छ हुन्छ, धन्यवाद।
र यो चाहिँ अब हामीले हाम्रो आमा समाजबाट है यो अब धेर थोर त अब गर्नु सक्दिनँ है। अब र पनि अब यहाँ त अब आर्थिक सहयोगको लागि त अब धेरै नै खाँचो परेको छ है। अब सबैले नै मिलेर यसरी नै है अब अलि धेर त के अब अलिअलि है सके भरको दिएको चाहिँ अब अति उत्तम हुने थियो भन्दै अब आज हामी आमा समाजबाट चाहिँ यो अलिकति यहाँ दर्शन नानीलाई दिँदैछु।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद है।
एउटा बालासनवासीको लागि एकदम राम्रो एउटा सोचाइ हो। यसमा हामी सबै सहभागी बन्नु एउटा जरुरी छ, किनभने यो जग्गा चाहिँ पहिला मेरो हिसाबमा, मेरो सोचाइमा चाहिँ सुभाष घिसिङले पनि हेरेको थियो होला यो जग्गा चाहिँ, किनभने पहिला मेला राख्ने नै सुभाष घिसिङ हो होइन। त्यहाँदेखि अब सायद अब हाम्रै मान्छेको कमजोरीहरूले गर्दाखेरि नै अब यो सायद छोडिएर गयो होला होइन। यसलाई तिमीहरूले सुचारू रूपले चलाउँदैछौ, यो राम्रो कुरो हो। यसमा सबै हामी सहभागी हुनु जरुरी छ। बालासनवासीको लागि चाहिँ एकदम राम्रो कुरो हो। यसमा हामी सबै यहाँ दर्शन भानी, साथै यहाँ लोकेश साथी, यहाँहरू सबैलाई, यहाँ अमित भाइ, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। आउँदो दिनहरूमा पनि राम्रो भएर जान सकोस्, यही हाम्रो शुभेच्छा सायद शुभकामना टक्राउँदछु। धन्यवाद।
अनि अन्य अरू समाजहरूलाई पनि हामी यही नै बिनती गर्न चाहन्छु, आएर यसरी है हप्तामा एकैचोटि भए पनि आइदियो भनेदेखि हामीले अझै धेरै छिटो साथसाथै अझै राम्रोसँगले चाहिँ कामहरू अगाडि बढाएर लाने सक्ने रहेछौँ भन्ने अनुमान चाहिँ भयो। र धेरै दुःख छ हामीलाई, यो हाम्रो पर्सनल्ली चाहिँ होइन, पर्सनल्ली त्यो दुःख भनेको चाहिँ होइन, तर क्षेत्रले जो बोकेको एउटा इतिहास, जो बोकेको एउटा गरिमा छ, त्यो गरिमा चाहिँ, त्यो गरिमाको धरातल चाहिँ एकदमै खस्किएको कारणले गर्दाखेरि चाहिँ हामी क्षेत्रवासी धेरै कुरोसँग चाहिँ वञ्चित छौँ नि त, त्यसै कारण चाहिँ दुःखी छौँ। र आज समाजहरूले यसरी अग्रसर रूपमा आएर हातेमालो गरिदिँदा चाहिँ एकदमै धेरै खुसी पनि लागिरहेछ, अझै थप मनोबल चाहिँ मिलिरहेछ। अनि लोकेश दाइ नाना हुनुहुन्छ, नानाबाट पनि के राखिदिनुहोस् न समाजको है।
के भन्नु है, अब आज आएर अलिकति हामीले यहाँ सबैको लागि भनेर अलिकति सपोर्ट गऱ्यौँ है, गिटी कुटेर भए पनि है। अझै आउँदो दिनहरूमा केही सहयोग चाहियो भने हाम्रो समाजबाट यसो भनिदिनु, हामी निस्किन्छौँ, गरिदिन्छौँ है। अरू त के नै भन्नु, सबैको साथै छ। यो कुनै पार्टी समाज उयो नहेरेर चाहिँ अब यो हाम्रो हो, सबैको लागि गर्नुपर्छ है। त्यो भएर चाहिँ सबैजना अघि आएर यसो गरिदिने सबैलाई अनुरोध है। अब अरू त के नै भन्नु, भन्नु त त्यति आउँदैन हो, र पनि सबैजना आइदिने गरिदिने है, यो सबैको लागि हो। अब कुनै पार्टी कुनै उयो नहेरेर चाहिँ यसो मानवको उसले पनि आइदिने गरिदिने, त्यति नै भन्न चाहन्छु।
र एउटा कुरो अब म चाहिँ अब समाजको प्रेसिडेन्ट भएको नाताले है, अब हाम्रो बाबुगाउँ ग्राम कल्याण समितिको अब हरेक सदस्यहरूले चाहिँ एउटा अब खुसी पनि मान्नुपर्छ। विशेष गरी यो जुन पहल भयो यो बालासन बगरलाई सुन्दरीकरण गर्ने, यसमा त अब हाम्रो लामा गाउँको भाइहरू परिवर्तन समितिबाट पहल भएको हो। तर यसको अहिले हामीले यो कमिटीको चाहिँ नाम चेन्ज गरेर चाहिँ हामीले Neur Balasan river and environment protection preservation committee राखेको छौँ है। र यसमा चाहिँ उहाँ भाइहरूले चाहिँ एउटा बाबु गाउँबाट अप्परबाट मलाई मात्रै सेलेक्ट गरेर त्यो पनि फेरि मलाई एउटा यो कमिटीको एउटा पोस्ट पनि दिनुभएको छ उहाँहरूले है, भाइस प्रेसिडेन्ट पोस्ट दिनुभएको छ। त्यो चाहिँ अब बाबु गाउँको सबैले एउटा गर्व मान्नुपर्छ, हाम्रो गाउँलाई पनि गर्नेछ है, हाम्रो गाउँबाट पनि एकजना राम्रो उयो भएछ है, एकजना व्यक्तिलाई तानेछ, एकदम राम्रो कुरो भएछ भन्ने सोच राख्नु पर्यो।
हजुर,
र म यही भन्छु हाम्रो समाजकोहरूलाई है, अब तपाईँहरू आइदिनु भयो, मैले अब पहिला पनि भनेको थिएँ, मलाई पनि दुःख त लागिरहेको थियो क्या, म त सबै तपाईँहरू सबैलाई थाहा छ नि होइन, फर्स्टतिर अब म पवनहरू त हामी त फर्स्टदेखि आएको आएकै छौँ है। तर अब बिचमा कोही पनि ननिक्लिँदा चाहिँ अब दुःख पनि लाग्थ्यो कि साँच्ची नै नआउने हो कि, फेरि यसो सोच्छु होइन कामदामले न, हाम्रो गाउँमा त केटाहरू विशेष कम्ती नै छ, विशेष केटीहरू आदमी केटीहरू मात्रै छ बेसी हो, केटाहरू कम्ती छ। त्यो भएर चाहिँ आउँछ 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 भनेको थियो र त्यो दिन आज आयो, एकदम खुसी छु म त है। हाम्रो समाजको पनि एउटा नाम
अब फेरि फेरि केही पनि यस्तो केही गर्नु पऱ्यो भने भन्नुहोस्। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको पहलले गर्दाखेरि भाइ आयो है।
आयो
अब आजसम्म यहाँसम्म भएको छ, यो बन्यो भने झन् राम्रो। अब तपाईँको लागि मात्रै नभएर सबै बालासन होल, अब मार्गेश्वरदेखि सुनन्दा ओह्रालो गोराबारी सबैको लागि राम्रो हुन्छ हो।
एकदमै।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
र
अब पैसाले सघाउनु नसके पनि हामी पनि छौँ। अब केही गर्नु सक्यो भने चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब हामीलाई भन्नु श्रमदान त दिनु सक्छौँ हो, त्यो चाहिँ भन्नु गरिदिनु।
व्यक्तिगत श्रमदान सक्छौँ र अब हाम्रो बाबुगाउँको अब अरूहरूले पनि है, अब जति आउनु सक्नु भएन उहाँहरूले पनि यहाँबाट एउटा लेसन लिनु पर्यो, जानुपर्ने छ होइन।
हो त,
अब समाजभित्र हामी पार्टी पार्टी नखेलौँ, पोलिटिक्स पोलिटिक्स नगरौँ है, किनभने यो कुनै पोलिटिक्सले गर्ने कुरो होइन।
हो त, गर्ने कुरा होइन।
एउटा कुरो अब एडवर्डले चाहिँ हामीलाई सघाएकोले गर्दाखेरि मात्रै हामी सबै एडवर्डको भन्ने कुरो हो। तर त हामी त भनिसकेको छौँ, अहिले जुन झन्डा लगाएको छैन यहाँ हो, यो एडवर्डको पार्टीको हाम्रो आइजिटिएको झन्डा लगाएको छौँ। अब कुनै पनि पार्टी कोही पनि आएर पार्टीको क्याडरहरू उनीहरू ग्रुप पार्टीको थ्रुबाट आएर पनि उहाँहरूले आफ्नो झन्डा यहाँ लगाएर होइन श्रमदान दिनुभयो भने त्यो झन्डा हामी फ्याँक्दैनौँ।
हजुर
अझ यहाँ सबै पार्टीको झन्डा यहाँ जरर भयो भने त वरिपरि एउटा सबैलाई के सन्देश पुग्छ भने बालसङ्घको त पार्टी जतासुकै भयो भने सबै यो काममा एक भएछ भन्ने सन्देश पुगोस् भन्ने चाहिँ हाम्रो इच्छा छ है। र जेसुकै होस् म पनि अब एउटा प्रेसिडेन्टको नाताले तपाईँहरू सबै आइदिनु भयो है, सघाइदिनु भयो तपाईँहरूलाई है। अब मुरी मुरी त अब मुरी त हिन्दी भयो है, अब नेपाली मुरै मुरै हुन्छ। तपाईँहरूलाई चाहिँ एकदम हार्दिक मनबाट एकदमै छ, आउने दिनहरूमा यसरी सहयोग पाउँ है।
धेरै धेरै भन्नु पऱ्यो नि अब।
ल ल धन्यवाद है ल।
हजुर, हुन्छ हुन्छ हुन्छ।
आजको काम पनि सकियो है, अनि भोलि पनि फेरि आउनुपर्ने नै हुन्छ। फर्किँदैछु। प्रवेश भाइ, अमित जोजो हुनुहुन्छ, अनि मनोज आगु, अगाडि लोकेश दा, वरुण आगु, सञ्जय जोजो, सङ्गम, साङचेन र काम चलिरहेछ। आज एकदमै धेरै राम्रो काम पनि भयो। साथसाथै जो पनि हाम्रो यता आमा समाजबाट अनि अप्पर बालासनबाट समाजहरूबाट आउनुभएको थियो, हामीलाई थप उहाँहरूले सहयोग पुर्याइदिनु भएको छ। र यसरी नै जोडिँदै जाउँ है, आफ्नो क्षेत्रलाई अगाडि बढाउँदै जाउँ भन्दै आजको यो ब्लगबाट पनि बिदा लिन चाहन्छु। फेरि पनि अर्को ब्लगमा हजुरहरू माझमा आउने विश्वासको साथमा भन्दै सबैबाट बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।